पत्र अनुसार कसले निकाले पनि कुनै गाह्रो नहुने गरेर अहिले कार्यक्रम संशोधन चाहिँ अर्थ मन्त्रालयले नगर्ने भनेको छ। तर
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यहाँहरूलाई भुक्तानी दिने वातावरण चाहिँ हामी गर्छौँ भनेर उहाँहरूले भने भएर हामी त्यो डाटा पठाइसकेका छौँ। मलाई लाग्छ सम्भवतः दसैँ अगाडि चाहिँ भुक्तानी हुने चाहिँ यो हजुरहरूलाई भन्दा पनि अर्थ मन्त्रालयलाई बढी चिन्ता भयो जस्तो लाग्छ, किन अर्थमन्त्रीसँग हाम्रो चाहिँ कुराकानी हुँदाखेरि दसैँ अगाडि भुक्तानी हुने वातावरण चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। यो विषयमा यहाँहरू चाहिँ अब धेरै रकम भएको ठाउँमा उहाँहरूले चाहिँ यो आर्थिक वर्षमा छुट्याएको पैसाबाट कसरी व्यवस्थापन गर्नुहुन्छ, त्यो मलाई त धेरै भुक्तानी दिनुपर्ने मन्त्रालयको त मलाई अलिक जानकारी भएन, होइन।
हाम्रो चाहिँ हामीलाई थाहा छैन।
हाम्रो हकसम्म चाहिँ हाम्रो जम्मा जम्मा 56 करोड हो। त्यो 56 करोड हामीले 56 करोड हामी कहाँबाट दिन सक्छौँ भनेर त्यो पनि हामीले पठाइसक्यौँ। त्यसले गर्दाखेरि हाम्रो हकमा चाहिँ समस्या रहँदैन यो। अब भौतिकको कुरो चाहिँ मैले फेरि अब चाहिँ नीतिगत कुरो मैले भने, भौतिक कुरो अब त्यति मलाई बढी थाहा भएन। यो आर्थिक वर्षमा पनि मलाई लाग्छ हाम्रो मन्त्रालयको केसमा चाहिँ निर्माण व्यवसायीहरूले भुक्तानी पाइएन भन्ने चाहिँ अवस्था चाहिँ रहँदैन। हाम्रो मन्त्रालयमा थोरै छ कि, किनभने इस्यु नै छैन। यहाँले अब त्यो म्याद थपको चाहिँ विषय जुन गर्नुभएको छ, भुक्तानी दिन नसकेको केसमा चाहिँ सरकारले निर्णय दिनुपर्ने जुन विषय छ नि, अब त्यो चाहिँ कस्तो छ भने यहाँले के बुझ्नु पऱ्यो भने यदि नेपाल सरकारले भुक्तानी दिन नसकेका कारणले, किनभने हजुरलाई थाहा छँदैछ यो त म्याद थपको त यो त 13औँ चाहिँ संशोधन भइसक्यो, भनेपछि यदि नेपाल सरकारले नै भुक्तानी दिन नसकेर चाहिँ निर्माण व्यवसायीको चाहिँ लाई चाहिँ काम रोकिएको अवस्था हो भने त 13औँको सट्टा 14औँ हुन्छ, के गर्ने त अब यदि राज्यले दिन सकेन भने त्यो त यहाँहरूलाई भन्दा राज्यलाई पनि चिन्ता हुने विषय भयो कि।